साहुजी नमस्कार।
हो हजुर नमस्कार।
म त काम पाइन्छ कि भनेर आएको।
मलाई त काम नभएर बसिरहनु परेको छ, यस्तो छ स्थिति देखिहाल्नु भएको छ, तपाईँले कसरी काम दिने?
हुन्छ त साहुजी।
हस्।
ठेकदार साहब नमस्कार।
नमस्कार हजुर।
काम पाइन्छ कि भनेर आएको।
यहाँ साहुले पैसा सैसा नदिएर काम रोकिरहेछ, छैन काम।
ए हो र?
हो हजुर।
हुन्छ त ठेकदार साहब।
हुन्छ।
आज पनि काम पाइएन, के गर्ने होला? घरमा बुढी सामान ल्याउनुहुन्छ पकाउँला भनेर बस्यो अलि।
खाना बनाऊँ भने घरमा केही रासन पनि छैन। अहिले लिएर आउनु होला नि। बिहान पनि खाना नखाइ हिँड्नुभयो, काम पनि पाउनु भयो कि नै? के भयो हजुरलाई, उदास देख्छु नि।
हेर न, बिहानदेखि काम खोजेँ, साँझसम्म काम कहीँ पाइएन।
ए हो र? चिन्ता नगर्नु, फेरि भोलि बिहान जानु होला, केही न केही उपाय त लाग्ला नि।
खोइ भोलि पनि पाइन्छ कि पाइँदैन, मलाई त एकदम चिन्ता लागेको छ। अनि खाना बनायो त?
के बनाउने खोइ, घरमा केही छैन, दाल चामल। तपाईँलाई कुरेर बसेको, तपाईँ पनि खाली हात आउनुभयो। हुन्छ, तपाईँ बस्दै गर्नु, म एकछिन पसल गएर आउँछु। साउजी 1 किलो चामल दिनु न मलाई।
पैसा ल्याइछौ?
पैसा त ल्याएन, घरमा पकाउने चामलै छैन। 1 किलो चामल दिनु न अहिलेलाई।
पहिलाको नि त्यत्रो बाँकी छ, म उधारो चाहिँ दिन्न।
दिनु न दिनु साउजी, घरमा पकाउने चामल नभएर हो कि?
हुँदैन हुँदैन, पैसा छैन भने त हुँदैन।
त्यसो भए 30 रुपियाँको चिउरा दिनु न साउजी।
खै लौ पैसा।
ल चिउरा ल्याएको छु, चिउरा खानु।
अनि पैसा थियो त तिमीसँग?
अँ त्यही 30 रुपियाँ थियो, पसलेलाई चामल मागेको, उधारो पनि दिन मानेन।
पहिलाको त्यत्रो बाँकी छ, त्यही भएर होला। खाऊ न त तिमीले नि।
खानु न खानु हजुर।
खाऊ। के गर्ने, तिमीलाई मैले सुखले पाल्न पनि सकिनँ। अब मैले प्रयास नगरेको पनि होइन, अब कामै नपाएर के गर्ने?
पानी खानु पानी।
खाऊ। के गर्ने, गरिबको जिन्दगी यस्तै हो।
सुन्नु त, उठ्नु न, 6 बजिसक्यो,
6 बजिसक्यो,
काम खोज्नु जाने होइन?
जाने हो नि 6 बजे है?
हजुर।
ओहो, जाउँ त, तिमीले चिया बनाऊ, म मुख धोएर आउँछु।
चिनी चियापत्ती केही छैन।
हो र? ल त नि, नभए नखाइ जानु पर्ला नि त। ल आज त काम पाइएला नि है।
त्यही त नि।
भाइ यहाँ काम पाइन्छ?
हजुर खोइ हामीलाई थाहा छैन, ऊ त्यहाँ ठेकदार हुनुहुन्छ, ठेकदारलाई गएर भेट्नु।
उहाँ ठेकदार साहब हो?
हजुर हो।
ठेकदार साहब नमस्कार।
नमस्कार नमस्कार। के काम ल्याएको?
काम पाइन्छ कि भनेर आएको।
काम त पाइन्छ, लेबर काम छ, गर्छौ?
गर्छु ठेकदार साहब।
फेरि दिनको 500 भन्दा दिन्न नि मैले त फेरि।
हुन्छ ठेकदार साहब।
जाऊ त्यहाँ केटाहरू काम गरिरहेछ, त्यहीँ गएर काम गर न।
पख त भाइ। म पनि अब यहीँ काम गर्ने भएँ।
हो र, ठेकदारले काम दियो?
अँ
ल गर त्यसो भने सँगै।
गीता भाउजू, गीता भाउजू,
किन किन आएकी त?
मलाई 100 रुपियाँ सापट्टि दिनु न।
पहिलाको 200 लगाएको त दिइनस्, छैन मसँग पैसा।
बुढाले काम गरेर ल्याएपछि दिइहाल्छु नि, अहिले पकाउने चामल नभएर हो घरमा।
ए कुरा त्यसो पो। त्यसो भए यहाँ कपडा धुने काम पनि छ, घर पनि सफा गर। पहिलाको 200 नि मिना गरिदिन्छु, 100 रुपियाँ नि दिन्छु, हुन्छ?
हुन्छ, म गर्छु भाउजू।
उसो भए ल आऊ, भित्र आऊ। ल कपडा यही हो, राम्रोसँग धो है।
हुन्छ।
ओइ सुन त, यसरी इमान्दारीपूर्वक दिनको 500 रुपियाँ ज्यालाले कहाँ खाना लाउन पुग्छ र यार?
भनौँ। 500 रुपियाँले त घरमा त छाक टार्न पनि गाह्रो छ।
हो त्यही भएर त्यहाँ सामान छ, लिएर गएर बेचौँ।
ठेकदारले थाहा पायो भने त के हुन्छ?
ए तँ पनि किन टेन्सन गर्छस्? त्यो नयाँ केटो आएको छ, हिजोदेखि काममा आएको, त्यसैलाई लगाइदिउँला नि।
हुन्छ नि त।
ओ केटा,
हो,
हजुर।
अब ठेकदारलाई पैसा मागेर जाने हो नि त?
ए हाम्रो एकछिन काम छ, तिमी पैसा मागेर जाऊ,
हामी एकछिनपछि आउँछौँ।
जाउँ न सँगै।
हामी अहिले पछि आउँछौँ, जाऊ जाऊ।
ठेकदार साहब जान लागेको पैसा दिनु नि त।
काम भ्याइयो सबै?
भ्याइयो,
यसो गर न, भोलि पनि काम बाँकी छ होइन, आज र भोलिको एकैचोटि ल्याउन त।
घरमा रासन छैन, दिनु न।
मैले आज पर्स ल्याउन बिर्सेछु होइन, आज र भोलिको तिमीलाई भोलि एकैचोटि दिउँला नि त।
हुन्छ ठेकदार साहब।
ल ल।
ल गीता भाउजू, मैले सबै काम भ्याएँ, लुगा पनि धोएँ, घरहरू पनि सबै सफा गरेँ। खै मेरो 100 रुपियाँ दिनु त। हस्, जान्छु है भाउजू।
हस्।
त्यही त, एकै परिहाल्यो, त्यसैलाई लगाइदिउँ त।
त्यसैले लगाइदिउँ।
उठा उठा छिटो, उठा।
ढोकामा त चाबी पो लाग्छ त, कहाँ गएछन् यस बेलासम्म? कहाँ गएछन् त?
ए तपाईँ आइसक्नु भएछ त।
अनि तिमी कहाँबाट आएको?
म त्यही साथीकोमा गएको थिएँ। अनि सामान ल्याउनु भयो त?
सामान त हेर, काम त पाएको, ठेकदारले पैसा दिएन, भोलि काममा आऊ एकैचोटि पैसा दिन्छु भन्यो।
ल ठिकै छ, तपाईँ चाबी खोलेर भित्र बस्दै गर्नु, म पसल पुगेर आउँछु।
हुन्छ। पसलेले उधारो नि दिन्न, पसल जान्छु भनेर गएँ।
ए निदाउनु भएछ, अहिले खाना पाकिसकेपछि उठाउनु पर्ला। सुन्नु त, उठ्नु त,
हजुर। ओहो,
मैले खाना बनाएको छु, खाना खान हिँड्नु।
अनि पैसा कहाँबाट ल्याऊ त?
मैले त एकजना साथीलाई पैसा सापट मागेको थिएँ।
ए ल ल, बिहानभरि हिँडेको थको लाग्छ, भसक्कै निदाएको छु म त।
त्यही त नि, थाक्नुभयो।
रड पनि हिजो झारेको, काम पनि भएको छैन। त्यो रड चाहिँ कसरी सिद्धिन्छ भने? ओइ केटा हो, यहाँ आइज। मैले हिजो भर्खर रड झारेको, रड कहाँ हरायो?
खोइ थाहा छैन साउजी हामीलाई त।
तिमीहरू तिनजना भन्दा यहाँ काम गर्ने कोही पनि छैन, कसले लग्यो त नत्र?
ए ठेकदार साहब पनि तपाईँसँग काम गरेको यत्रो वर्ष भयो, आजसम्म केही हराएको थियो? अब हिजोदेखि यो आँखा यसैले चोर्यो होला नि, त्यसै दोष लाउने।
ओइ तैँले चोरे हो?
होइन ठेकदार साहब, मैले कहाँ चोर्ने, मलाई के थाहा र कहाँ कसरी चोर्ने हो र मैले?
मलाई थाहा छैन, मलाई यहाँको रड जसरी पनि चाहियो, तैँले चोरेको जस्तो छ।
होइन ठेकदार साहब, म त्यस्तो काम गर्दैन, कहिले गलत काम गर्दैन ठेकदार साहब।
यिनीहरूले काम गरेको कति भइसक्यो, अहिलेसम्म यिनीहरूले केही पनि चोरेको छैन, तँ आएपछि हराउँछ?
होइन ठेकदार साहब, मैले चोरेकै होइन।
चोरेको होइन तैँले सुवै पाउँदैन।
होइन ठेकदार साहब, मैले चोरेकै होइन ठेकदार साहब।
तैँले त्यस्तो भएर सुवा पाउँदैनस्, त जा यहाँबाट गइहाल त।
होइन ठेकदार साहब, त्यस्तो नगर्नुहोस्, मलाई तपाईँले काम दिनु भएन भने मेरो बुढी भोकै हुन्छ ठेकदार साहब।
त्यस्तो भएर सुवा पाउँदैनस्। यहाँ यत्रो यत्रो रड हराउँछ तँ आएपछि, अनि मैले तँलाई कसरी राख्ने काममा?
होइन, म त्यस्तो गलत काम गरेकै छैन अहिलेसम्म ठेकदार साहब, त्यस्तो आरोप नलाउनुहोस् ठेकदार साहब।
त्यस्तो भएर सुवा पाउँदैनस्, जा त जा।
ठेकदार साहब, घरमा पकाउने रासन पनि छैन, हिजो काम गरेको त पैसा दिनुहोस्।
छैन पैसा जा, मेरो रड हराएको पैसाले पहिला, अनि दिन्छु तेरो पैसा। त गइहाल जा, जा, मलाई अनुहार नदेखा त, जा जा।
नगर्नुहोस् ठेकदार साहब। होइन भगवान्, यति परीक्षा किन लिनुहुन्छ? गर्दै नगरेको गल्तीलाई नै ठेकदारले चोर दोष लगायो। कसरी जाउँ घर? आज त ठेकदारले पैसा दिन्छ, सामान ल्याउँछु भनेको थिएँ। ऋतु पनि ढुक्क घर बस्यो भने बिचारी आज पनि भोकै हुने भयो।
खोइ त आज त ठेकदारले पैसा दिन्छु भन्नुभयो होइन, सामान ल्याउनु भएन,
हेर न, काम गर्ने ठाउँमा सामान चोरी भएछ, मलाई दोष लाएर कामबाट निकालिदियो, पैसा पनि दिएन।
अब के गर्ने त?
अब यहाँ बसेर चाहिँ हुँदैन जस्तो छ, हाम्रो जीविका चल्न गाह्रो होला जस्तो छ। अब त्यो हाम्रो त्यो दुईवटा भाले बेचेर इन्डियातिर जाऊँ है।
हुन्छ।
जाउँ होइन भित्र लगा।
हुन्छ।
के गर्ने, छोडेर जानु मन त थिएन, आफ्नै देशमा के गर्नु मन थियो, बाध्यताले यस्तो बनायो।
ठेकदार साहब नमस्कार।
कहाँ जान लाग्यो तिमीहरूको बुढाबुढी?
हेर्नु ठेकदार साहब, अब नेपालमा काम गरेर खान्छु भन्दा नि काम पाइएन, अब काम पाएको नि अब त्यस्तो भयो, त्यही भएर हामी त इन्डिया जानु लागेको।
हेर, हिजो तिमीलाई मैले बिना गल्ती दोष लगाइछु, माफ गरिदेऊ यार मलाई यार।
होइन ठेकदार साहब, तपाईँ जस्तो मान्छेले हामी दुखी गरिबलाई माफी मागेको सुहाउँदैन ठेकदार साहब।
त्यस्तो होइन, मैले गल्ती गरेँ नि त, मैले तिमीलाई नराम्रो नराम्रो भने होइन, त्यही भएर मैले तिमीलेसँग चाहिँ माफ मागेको हो। त्यस्तो अनर्थ नलिऊ। तिम्रो चाहिँ हिजो र अस्तिको काम गरेको पैसा पनि दिन आएको म। तिमी इन्डिया सिन्डिया जानु पर्दैन, तिमी इमान्दार पनि रहेछौ मान्छे। बरु तिमी मेरोकोमै सधैँको लागि काम गर है।
ए हो र, सधैँको लागि दिनुहुन्छ?
सधैँको लागि एकदम म ढुक्क भएर बस्छु है अब।
ए हुन्छ, सधैँ यहीँ काम पाउने भए त हामी किन इन्डिया जाने आफ्नो देश छोडी छोडी, होइन ऋतु?
हजुर।
ल है, म ढुक्क भएर गयो हुन्छ होइन त?
हुन्छ ठेकदार साहब, हुन्छ, म भोलिबाट आउँछु है।
ल ल हस् है, ल ल।
नेपालमै काम पाएपछि किन जानु इन्डिया, हिँड जाऊँ भित्र।